तर केटाको कन्याजाली फाटेको छ भने कहाँ हेर्न जाने हामी? कसरी केटाको बलात्कार भएको छैन भने कहाँ पत्ता लगाउने भयो भनेर मात्र कसैलाई बलात्कारी नाम दिनुपर्छ। गायिकाज्यूले भन्नुभयो कि मेरो बलात्कार भयो, कसरी भयो, कहाँ भयो बलात्कारी? केटीको त कन्याजाली फाटेको छ भने हेर्न सकिन्छ, तर केटाको कन्याजाली फाटेको छ भने कहाँ हेर्न जाने हामी? कसरी केटाको बलात्कार भएको छैन भने कहाँ पत्ता लगाउने? सबै जनता पल दादाको साथमा हुनुहुन्छ होइन? केटीलाई मात्र होइन, केटालाई पनि बलात्कार भएको छ। केटीहरूले पनि केटाहरूलाई बलात्कार गरेको छ, धम्की दिने, ब्ल्याकमेल गर्ने। केही केटीहरू, सबै केटी भन्दिनँ, तर केही केटी भनाउँदाहरू त्यस्ता हुन्छन्। के अरे यो एनजिओ महिला कर्मीहरू यस्ता हुन्छन्, सबै त हुँदैनन्, तर केही महिला कर्मीहरू उठेका छन्। यस्ताहरू पल दादालाई फसाउनलाई धेरै उ गरिएको छ। यसमा धेरै ठुलो ठुला भन्दा नेताहरूको नि हात छ, धेरै धन्दा सेठहरूको पनि हात छ। म त्यही भन्न चाहन्छु, किनकि जसलाई पीडित भनेको छ उसले बयान फेरेपछि त्यसका भन्न साथ वैशाख 5 गते नै उहाँले बयान फेरेपछि उहाँलाई त्यसका पल्सालाई छोड्नुपर्ने थियो, तर छोडिएन। उहाँलाई चलखेल गरेर फसाइएको छ। यो बलात्कार भएको मानिरहनु जो पीडित थियो उहाँको बुवाले र उहाँले बयान फेरेपछि उहाँलाई छोड्नुपर्ने हो, तर किन यो खै के फसाइएको बुझ्न सकेन। न्यायमूर्तिहरूले न्याय गर्न नसक्नु भएको कि न्याय गर्न नसक्नु सक्नु भएको कि नछुटाउनु सक्नु भएको? सबै प्रुफ उहाँसँग छ भने छुटाउनु सक्नुपर्ने हो, पल्सालाई छुटाउनु पर्ने। अब हामी जनताहरू सबभन्दा ठुलो देशको जनता हो, न्यायमूर्ति पनि होइन। अब हामीले छुटाउनु पर्छ। बच्चा बच्चादेखि थाहा छ पल्सा निर्दोष छ भनेर, बच्चा बच्चादेखि सबैले छुटाउनु सक्छन्। हामी न्यायाधीशहरूले कसरी छुटाउन नसक्नु भएको? सबैले देखेको छ, हो कि होइन भन्नुहोस् त तपाईँ? त्यही भएर पल्सालाई छुटाउनु पर्छ, किनकि 19 गते उहाँले छोड्नुपर्ने हो, तर उहाँलाई फेरि पूर्व पक्षमा थुना पऱ्यो। कुन आधारमा उहाँलाई थुनामा पठाए, कुन आधारमा? किनकि सब एभिडेन्स, सब प्रुफ उहाँको खिलाफ छैन, सब उहाँले इनोसेन्ट भनेर साबित भइसक्यो। उहाँको जति भिक्टिमले उहाँले प्रुभ गर्नु, जो उहाँको विपक्षमा बोलेको थियो, बयान दिएको थियो, दुर्गेश थापाहरू सबै लगायत हो भने उहाँहरूले होइन भनिसक्यो भने उहाँलाई छोड्नु पर्ने हो कि होइन? त्यही भएर हामी सबैजना अब जनता एकजुट हो। पल्साको को को फ्यान हुन्छ यहाँ आउनुहोस्, माइतीघरको मण्डलामा एकजुट भएर हामी तनाउमा गएर ढोका तोडेर भए पनि अब पल्सालाई ल्याउँछौँ। कुनै पनि कानुनले रोक्न पाउँदैन अब पल्सा।
नमस्कार गरेर रोएर, एउटा त फुर्बा लामासँग रोएर तपाईँले मलाई चाहिँ मैले तपाईँलाई माफी, तपाईँले मलाई माफी मागे जस्तो गर्नुहोस्, म माफी दिए जस्तो गर्छु भन्ने जुन किसिमको एउटा शब्द निकालिन्, त्यो शब्दले गर्दा पनि त्यहाँ पनि त महिलाले भनेको कुरा गलत ठहरिएको छ नि त। हामीले यो कुरा बुझ्नुपर्छ कि महिलाले भने
होइन सोमजी, तपाईँले यसो भनिरहँदाखेरि महिला साँच्चीकै हिंसामा परेको महिलाको आवाज त दबिने भयो नि त।
मैले त भनेको छैन, हामीले त्यस्ता महिलाका कुरा गर्छौँ जुन चाहिँ निर्मला पन्त छन्। हामीले नाबालिका भन्दै गर्दा यी गायिका नाबालिकालाई हामीले मान्दैनौँ, तर हामी हाम्रो नजरमा नाबालिका को हुन् भने नाबालिका भनेको निर्मला पन्त हुन्। जुन निर्मला पन्तको हत्या र बलात्कारपछिको हत्यालाई अहिलेसम्म पनि चुप्प लागेर बसेर उसको बलात्कारी र उसको हत्यारा अझसम्म जेलमा पस्न सकेको छैन। तर एउटा बालिका जसले मलाई बलात्कार भएको छैन भनेर अदालतसँग बयान दिन्छन्, ती मान्छेलाई त्यो बलात्कारको आरोपमा चाहिँ जेल सडान गरिन्छ।
होइन सोमजी, यसमा के छ भने प्रमाणहरूले बलात्कार भएको पुष्टि भयो भने कानुनले चाहिँ छोड्दैन भन्ने छ कि।
सबभन्दा ठुलो प्रमाण भने के हो? सबभन्दा ठुलो प्रमाण भने के हो? मलाई बलात्कार भएको छैन भन्नुभन्दा ठुलो प्रमाण के हुनसक्छ? कसले पनि त आफू मैले बलात्कार गरेको छैन भनेर स्वीकारिसकेको छ। केटीले जो बालिका छन् ती बालिकाले पनि मलाई बलात्कार भएको होइन, हिजो कसैको उक्साहटमा आएर मैले निवेदन दिएको भनेर बालिकाले पनि भनिसकेका छन्। अब यहाँभन्दा ठुलो प्रमाण के हो त? आम जनताले स्पष्ट रूपमा बुझेका छन् नि त। योभन्दा ठुलो प्रमाण हामीलाई केही पनि होइन। यो न्यायिक अदालत भन्दा पनि जनताको अदालतद्वारा चाहिँ एउटा पल्सा निर्दोष साबित भएका छन्। अब हाम्रो आशा के छ भने न्यायिक अदालतबाट पनि पल्सा निर्दोष साबित हुनेछन् भन्ने अपेक्षा लिएका छौँ।
जे होस् तपाईँको आन्दोलन चाहिँ सक्सेस हुन्छ, तपाईँलाई विश्वास छ?
त्यो त सक्सेस नहुने आन्दोलन त हामीले गरेकै छैनौँ। अहिलेसम्म जे जे आन्दोलन गरेका छौँ हरेक चिजमा हामी सफलता प्राप्त गरेका छौँ। र अर्को कुरा के भने यदि आन्दोलनलाई उनीहरूले चाहिँ एउटा देखे र नदेखे जस्तो गर्छन् भने उनीहरूको आफ्नै पतन सुरु हुने हो। यदि यो आन्दोलनलाई चाहिँ चुप्प लागेर अदालतले चुप्प लागेर बस्दिन्छ भने अदालतप्रतिको अविश्वासलाई अबको दिनमा आम जनताले झन् अविश्वास बढ्नेछ।
झन् अदालतको हरेक निर्णयप्रति आम जनताको शङ्का रहनेछ। कतै यो निर्णय उसले साँच्चै निष्पक्ष फैसला गरे तापनि आम जनताले के सोच्नेछन् भने कतै यो निर्णय पनि चलखेलको लागि भएको थियो कि, चलखेलको निमित्त भएको थियो कि, चलखेलले गर्दा भएको थियो भनेर आम जनताहरूले अदालतमाथि प्रश्न चिन्ह खडा गर्नेछन्। त्यही अदालतमाथि प्रश्न चिन्ह खडा नहोस्, अदालतको विश्वसनीयता कायम रहिराखोस् भन्नको निमित्त नै हामीले आज सम्मानित अदालतलाई यो निवेदन पेश गर्न चाहन्छौँ कि जनताको आवाज पनि सुन्नुहोला। फेरि जनताको आवाज भन्दै गर्दा जनताको आवाज गलत छ भने नसुन्नुहोस्, तर जनताको आवाज सही छ भने सुन्नुपर्छ। हामीले सही किन भनेका छौँ भने जब एउटा बालिकाले नै मलाई बलात्कार भएको छैन, मलाई केही भएको छैन भन्दै गर्दा तपाईँ न्यायाधीश को मान्छे त्यस्तो जो मान्छेलाई त्यसले बलात्कार भएको छैन भन्दै गर्दा बलात्कार भएको छ भन्दा नक्कली बलात्कारी खडा गर्न अधिकार छ?
यो आन्दोलन कहिलेसम्म जारी रहन्छ?
जबसम्म पल्साले न्याय पाउन्न, पल्साको मात्र केस गरिरहेका छैनौँ। जबसम्म पुरुषहरू, ती हरेक पुरुषहरू जो पुरुषहरू चाहिँ महिला अधिकारको दुरुपयोग भएर महिलाले महिला अधिकारको दुरुपयोग गरेर पुरुषलाई काल कोठरीमा एउटा चाहिँ थेच्ने, न्याच्ने, थ्याक्ने एउटा चाहिँ जुन एउटा षड्यन्त्र छ, यो षड्यन्त्रलाई चाहिँ निर्मूलीकरण हुँदैन तबसम्म चाहिँ हामी यो आन्दोलन सशक्त तरिका जारी राख्नेछौँ।
हस्, धन्यवाद तपाईँ।
हस्, धन्यवाद।